आज हामी परमेश्वरको वचनबाट केही कुरालाई छिट्टो हेर्नेछौँ अनि म विश्वास गर्छु यो वचनले तपाईँलाई तपाईँको आत्मिक यात्रामा, तपाईँको आत्मिक हिँडाइमा यो वचनले पनि सहायता पुर्याउनेछ। आमेन। जतिजना हामीलाई लाइभमा हेर्दै हुनुहुन्छ भने पनि हामी तपाईँहरूलाई पनि स्वागत गर्दछौँ। तपाईँहरू जोड्नु भएको छ, हामी औधी नै खुसी छौँ। आजको शीर्षक छ नजिक तर धेरै टाढा। लुका रचित सुसमाचार 22 अध्यायको 3 पदको एउटा लाइन छ, त्यो लाइनबाट आजको वचनलाई हामी अगाडि बढाउनेछौँ। ल पढौँ सबैजना, 1 2 3 गो। लुका 22 अध्यायको 3 पदले भन्छ, तब शैतान इस्करियोती उपनाम भएको यहूदाभित्र पस्यो, जो 12 जना मध्येको एक गनिन्थ्यो। And Satan entered into Judas, who was called Iscariot, who belonged to the number of the 12. यति मात्रै पढ्नु खासै केही पनि के चाहिँ होला यहाँ जस्तो लाग्छ, तर आज यो व्यक्तिको जीवनबाट हामी केही कुरालाई हेर्नेछौँ। आमेन। आज यहूदाको जीवनबाट हामी केही कुरालाई सिक्नेछौँ। म तपाईँहरूलाई केही खण्डहरू, केही सत्यताहरू उसको जीवनबाट प्रचार्नेछु, ताकि त्यो गल्तीहरू उसले जे गरेको छ हामी त्यो गल्तीहरूमा नपरौँ। सो उनको जीवनबाट महत्त्वपूर्ण र गम्भीर शिक्षाहरू हामी हेर्नेछौँ, जुन शिक्षा केवल उसको विश्वासघातको बारेमा मात्रै होइन, तर मानिसको हृदयको अवस्थाको बारेमा पनि हामी केही समय हेर्नेछौँ। आमेन। तपाईँलाई थाहा छ, प्रभु यीशु ख्रिस्टलाई ग्रहण गरेर पनि हामीले प्रभु यीशु ख्रिस्टलाई आफ्नो उद्धारकर्ता अनि मुक्तिदाता भनेर क्रिस्चियन भए पनि हामी जीवनको एउटा यस्तो यस्तो ठाउँहरू छ जहाँ कुनै क्षण कुनै समय हामी उभिन सक्छौँ। यस्तो ठाउँ छ जहाँ हामीले चमत्कारहरू, आश्चर्यकर्महरू पनि देख्छौँ, हामीले अभिषेक पनि महसुस गरेका छौँ, सेवकाईमा पनि हामी शक्तिशाली रूपमा चलेका छौँ, हामी अन्य भाषाहरूमा पनि बोलिराखेका छौँ, हामीले नेतृत्वको सेवकाईहरू पनि गरेका छौँ। तैपनि भन्नुहोस् त, हामी प्रभु येशूको नजिक भएर पनि धेरै टाढा हुन सक्ने ठाउँहरूमा कतिचोटि हामी उभिन्छौँ। हाम्रो हृदयहरू बहकिएर जानु सक्दछ। हेर्नुहोस् है, आज म नन क्रिस्चियन्सहरूको बारेमा बोल्दैछु, आज म प्रभु येशू पाएका मानिसहरूसँग बोल्दैछु, आज म मण्डलीमा सेवा पुर्याउने मानिसहरूसँग बोल्दैछु, आज म नि प्रभु येशूको नजिकै छु भन्ने मानिसहरूको बारेमा म बोल्दैछु। किनभनेदेखिलाई नि यहूदालाई जब हामी हेर्छौँ, यहूदा नि 12 जना चेला मध्येको एक व्यक्ति थिए। ऊ इनर सर्कलभित्रकै हो। उसले चमत्कार पनि देखेको, प्रभु येशूको शक्तिशाली कुरा पनि उसले देखेकै हो, अभिषेक पनि उसले आफ्नो जीवनमा पाएकै हो। तर भन्नुहोस् त, तर नजिक त छ तर धेरै टाढो छ। आज म त्यो मानिसहरूको कहानी गर्दैछु जुन मानिसहरू चर्चमा त आउँछौँ तर परमेश्वरदेखि धेरै टाढा छौँ। आज म नि, मलाई सम्झना आउँदैछ, आज म उडन्त पुत्रको कहानीभित्रको उडन्त छोराको होइन तर घरभित्रै बसेर हराएको छोराको कहानी बोल्दैछु, जो छ तर छैन। सुन्दा कस्तो लाग्छ? जो छ तर छैन। हामी पनि प्रभु येशू ख्रिस्ट पाएर नि जीवनको यो ठाउँहरूबाट धेरैचोटि गुज्रिन्छौँ, या त कतिजना हामी गुज्रिराखेका छौँ। प्रभु येशूलाई हामीले आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनेर पनि ग्रहण गरेका छौँ, चर्च पनि आउँदैछौँ, तर हृदय चाहिँ हाम्रो प्रभुदेखि धेरै टाढा छ। नजिक छौँ तर धेरै टाढा छौँ। अनि धेरै क्रिस्चियन्सहरू कतिचोटि नि जीवनको यो अवस्थामा भएर गुज्रिराखेको हुन्छ। हामीले सबै कुरा देखेका छौँ, सबै कुरा अनुभव गरेर पनि हामीले प्रभुलाई हाम्रो हृदय त्यति साह्रो समर्पण नगरेको कारणले गर्दा हामी धेरैचोटि बहकिराखेका हुन्छौँ। यहूदा पनि यस्तै थिए, भिडहरूकै बिचको थियो, 12 जना चेलाहरू मध्येकै थियो ऊ, चमत्कारको नजिक थियो ऊ, तर के गर्नुहुन्छ ए के अरे ऊ चमत्कार गर्ने ईश्वरको नजिक हुँदा हुँदै पनि उब्जिएको एउटा उत्तर थियो। त्यो अचानक एकै दिनमा भएको घटना थिएन, तर शैतानले उसलाई स्टडी गर्दै गर्दाखेरि नि ऊ भावनामा बहकिएको थिएन, तर ऊभित्र यस्तो खालको कुराहरू थियो जुन कुरालाई शैतानले स्टडी गर्दै गर्दै गर्दाखेरि शैतानलाई ठक्कसँगले उसले लिगल डोर खोलिदियो। अनि बाइबलले भन्छ ऊभित्र को पस्यो अरे? शैतान पस्यो अरे। अचम्म लाग्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि प्रश्न के हो भने नि येशूसँगै हिँडेको मान्छेहरूमा चाहिँ कसरी चाहिँ शैतान पस्यो त? आज एउटा यो टिचिङ पनि छ हेर्नु है, आज क्रिस्चियन वर्ल्डभित्र यो एउटा वाद विवाद पनि चलिरहेको छ। पवित्र आत्मा बास गर्ने मन्दिरभित्र चाहिँ, त्यो शरीरभित्र चाहिँ कसरी शैतानले आएर बास गर्दछ? क्रिस्चियन्सहरू अप्रेस चाहिँ हुनसक्छ तर पोजेस चाहिँ हुन सक्दैन भन्ने एउटा थियोलोजिकल वाद विवाद पनि छ, जसको अर्थ चाहिँ क्रिस्चियनहरूभित्र शैतान आएर बास गर्नु चाहिँ सक्दैन, उसले दबाब चाहिँ दिनु सक्दछ। यो कुनै दिन हाम्रो थियोलोजिकल बात के भन्छ हाम्रो बातचित हुन सक्ला, तर आज यो भित्र बसेर हामी के हेर्न सक्छौँ भने नि प्रभु यीशुसँगै हिँड्दै गर्दाखेरि पनि नि कुनै क्रिस्चियनले लिगल डोर चाहिँ खोल्छ भने नि शैतानले भित्र काम गर्छ। पहिलो सन्देश यहूदाको जीवनबाट, चर्च आउनाले मात्रै तपाईँ र मलाई सेफ राख्दैन है शैतानबाट। क्रिस्चियनको ट्याग भिर्नाले मात्रै तपाईँ र मलाई शैतानदेखि सेफ राख्दैन है। तर हाम्रो जीवनमा नि हामीले गर्ने हरेक कार्यहरू, हामीले लिँदै गरेको निर्णयहरू, जब बिस्तारै बिस्तारै प्रभुदेखि हामी अलाइनमेन्टदेखि टाढो हुँदै जान्छौँ नि, शरीर त यहाँ छ, तर जब हाम्रो हृदय र आत्मा चाहिँ नि जब परमेश्वरको अधीनतामा हामी राख्दैनौँ, जब वचनको अधीनतामा राख्दैनौँ, जब हाम्रो हृदयलाई परमेश्वरसँग पूर्ण रूपमा हामी समर्पण गर्दैनौँ, यदि त्यो अवस्थामा हामी आयौँ भने यहुदाको जस्तो कहानी हाम्रो पनि हुनसक्छ। एक दिन प्रवीण बराइली भन्ने एउटा मान्छे थियो अरे, ऊभित्र स्वाट्टै शैतान पस्यो अरे। यो चाहिँ यहुदाको कहानी हो, तर यहुदाको कहानीबाट आज म तपाईँ र मेरो कहानी भन्दैछु। क्रिस्चियन जीवन नि जुन दिन प्रभु येशूलाई तपाईँ र हामीले ग्रहण गऱ्यौँ नि, त्यो दिनदेखि तपाईँ र मैले ननिम्त्याएको लडाइँभित्र हामी छौँ। एभ्री डे हामी एउटा लडाइँ लडिराखेका छौँ, किनभने बाइबलले भन्छ हाम्रो एउटा शत्रु छ, अनि त्यो शत्रुले चाहिँ दिनरात तपाईँ र मलाई कसरी परमेश्वरको उपासना गर्नेदेखि, परमेश्वरको आराधना गर्नेदेखि, अनि परमेश्वरले मानिस जातिको निम्ति तय गर्नुभएको जीवनको पूर्णतामा, आशिषको त्यो पूर्णतामा जिउनदेखि टाढो राखौँ भनेर दिनरात एउटा युद्ध शैतानले गरिराखेको छ। यदि तपाईँ र म चर्च आउने र जाने मात्रै भयौँ, तर हाम्रो हृदयको त्यो सम्पूर्ण भागलाई परमेश्वरमा हामीले समर्पण गरेनौँ भने, यदि हृदयको त्यो ठाउँमा परमेश्वरलाई हामीले बास बस्न दिएनौँ भने, पवित्र आत्मा चाहिँ बस्ने आत्मामा हुनुहुन्छ। कहाँ बस्नुहुन्छ अरे? तर मानिसको जीवन, मानिस तीन प्रकारले बनिएको छ। मानिस शरीर, आत्मा अनि प्राणले बनिएको छ। मानिस आत्मा हो जसको प्राण छ, जो शरीरमा बस्दछ। तर जीवनको हरेक ब्याटल फिल्डहरू चाहिँ भावनामा हुन्छ। प्राण चाहिँ मानिसको हलवे हो, अनि त्यो हलवेलाई चाहिँ हामीले त्यो हलवेबाट आउँदै गरेको कुरालाई कतापट्टि दैलो खोल्छौँ, त्यो त्यता पस्छ। आत्मा एउटा कोठा हो, शरीर एउटा कोठा हो। त्यो कोठाभित्र पुग्ने अपार्टमेन्टमा बस्ने मान्छेहरूले यो कुरालाई सहजै महसुस गर्न सक्नुहुन्छ। तपाईँहरूको आफ्नो कोठा घर छ, अनि तर त्यहाँ जानुभन्दा अगाडि एउटा ठुलो हलवे छ। प्राण चाहिँ त्यो हलवे, त्यो हलवेमा कतिवटा लडाइँ हुन्छ, कतिवटा विचार आउँछ, पापका विचारहरू आउँछन्, कामुकताका विचारहरू आउँछन्, लोभका विचारहरू आउँछन्, होइन, जेलेसीको, के भन्छ, ईर्ष्याको विभिन्न प्रकारको युद्धको रणभूमि चाहिँ भावना हो। अनि यदि हामीले त्यो भावनाको त्यो हलवेलाई पनि परमेश्वरमा सही प्रकारले हामीले समर्पण गरेका छैनौँ भने त्यसबाट फिड हुने कुराले चाहिँ हाम्रो शरीरलाई पनि प्रदूषित पार्छ, हाम्रो आत्मालाई पनि प्रदूषित पार्छ। प्रभु येशूसँगै हिँडेको त्यो मान्छे, प्रभु येशूको चमत्कार देखेको, आवाज सुनेको, प्रभु येशूको शक्ति र सामर्थ्यलाई देखेको, येशूसँग हिँड्दा हिँड्दै पनि त्यो मान्छेलाई शैतानले पक्रेछ। यो डरलाग्दो शक्तिशाली सत्यता हो प्रियहरू। प्रभु येशू जो शरीरमा हुनुहुन्थ्यो उनीहरूसँगै, अनि जब ऊभित्र शैतान पस्यो त्यतिखेर चाहिँ उसले प्रभु येशूलाई को भाउ अनि मोल लगाएको छ प्रियहरू। शैतानले जबरजस्ती उसँग ऊभित्र प्रवेश गरेको थिएन। लामो समयको सम्झौता र लुकेको पापले ढोका खोलिदिएको। एउटा गम्भीर चेतावनी यो हो तपाईँ र मेरो जीवनमाथि। हृदयले जब निरन्तर सत्यताको प्रतिरोध गर्छ, जब नि हाम्रो हृदयले नि सत्यतालाई ल्याउनु के लिनुको साटो रेजिस्ट गर्छ, त्यतिखेर चाहिँ के हुन्छ भने नि हामीले परमेश्वरलाई होइन तर हाम्रो जब शरीर अनि भावनालाई पूर्ण अधिकार दिन्छौँ, त्यतिखेर चाहिँ नि हर प्रकारको आत्मिकी प्रभावहरूको निम्ति हाम्रो हृदय चाहिँ खुला हुन्छ। धमिलो भएको मुहानबाट चाहिँ सफा पानी आउँदैन। जब हाम्रो हृदयको त्यो हलवे नै धमिलो छ र मैलो हामीले बनाएका छौँ, संसारका कुराले, अभिलाषाका कुराहरूले, विभिन्न कुराहरूले हामीले जब हलवेलाई प्रदूषित पार्छौँ प्रियहरू, त्यसको उत्तर चाहिँ हामीले हाम्रो जीवनमा देखिराखेका हुन्छौँ। कतिजना शैतानिक आत्माले टोर्मेन्ट गरिरहेको हुन्छ उनीहरूलाई, कतिजनाको जीवनमा हामी सम्बन्धहरूमा रित्तोपना देख्छौँ, कतिवटा झै झगडादेखि लिएर विभिन्न कुराहरू, आत्मिकी सुक्खापना, विभिन्न कुराहरू हामी देख्दछौँ। अनि यो चाहिँ अचानक भएको घटना होइन, तर जीवनमा तपाईँ र मैले नि यस्तो प्रकारका कामहरू गर्दै गयौँ, यस्तो प्रकारको कामहरू गर्दै गयौँ कि त्यो कुराले चाहिँ नि हाम्रो जीवनमा शैतानले बिस्तारै स्टडी गर्दै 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 तपाईँ कहाँ जान्छ, तपाईँलाई के कुराले मन दुखाउँछ, तपाईँ कोहीसँग बस्दाखेरि तपाईँको स्वभावमा तपाईँले सबैभन्दा कुन कुरालाई मुख्यले सबै कुरा स्ट्राटेजिकली स्टडी गरेर अनि तपाईँको जीवनमा उसले प्रवेश गर्दछ। शैतानलाई तपाईँले गट्ठे सम्झिनु हुँदैन प्रियहरू। के सम्झिनु हुँदैन रे? नाथे शैतान भनेको त इलिटरेट होला, तपाईँभन्दा धेरै बाइबल जानेको छ त्यसले, किनभने एक दिन परमेश्वरको अगाडि बसेर आएको मान्छे हो त्यो। तपाईँलाई थाहा छ नि यो सत्यता। बाइबलले के भन्छ? परमेश्वर यता अनि ऊद्वारा भएर परमेश्वरको रेडियन्ट ग्लोरीहरू, परमेश्वरको महिमा चाहिँ ऊद्वारा भएर जान्थ्यो। तपाईँलाई भन्दा धेरै बाइबल त्यसलाई थाहा छ। सो त्यो गट्ठे होइन, हर स्ट्रक्चर त्यसलाई थाहा छ तपाईँ हाम्रो। त्यही कारण त परमेश्वरले पवित्र आत्मा हामी भित्र दिनुभएको छ त। र पवित्र आत्मा पनि यति साह्रो भद्र हुनुहुन्छ कि हामीले उहाँलाई जति अलाउ गर्छौँ उहाँले त्यति मात्रै अकुपाई गर्नुहुन्छ, त्योभन्दा धेरै उहाँले अकुपाई गर्नुहुन्न। आमेन। हजुर, सो त्यसो भए आजको दिन नि यहुदाको जीवनबाट हामीले केही कुरा हेर्दै गर्दा नि यहुदाको जीवनमा भएको घटना इतिहास मात्र होइन, तर यो तपाईँ र मेरो निम्ति एउटा ऐना जस्तो हो। किन उसको जीवनमा घटेको घटना नि हाम्रो जीवनमा पनि घट्नु सक्दछ। अनि यसको लागि चाहिँ नि हामीले आज केही कुराहरूलाई विचार गर्नु जरुरी छ। यदि हामीले आजको दिन नै नि त्यो कुरासँग डिल गरेनौँ भने नि, बिउ लाग्दा नै हामीले डिल गरेनौँ भने नि पछि रुख भएर चाम्रिएपछि चाहिँ साह्रो पर्दछ। यस कारणले गर्दाखेरि प्रश्न यो हो कि हामी प्रभुसँग हिँड्दा हिँड्दै पनि कसरी चाहिँ बहकिन्छौँ, किन चाहिँ बहकिन्छौँ? किनभने शरीर चाहिँ नजिक छ तर हृदय चाहिँ परमेश्वरदेखि धेरै टाढो भयो। यहुदाको जीवनबाट पहिलो सिकिने पाठ चाहिँ के रहेछ भने नि, नजिकता नै घनिष्ठताको चिन्ह होइन। प्रभु यीशुको नजिक बस्नु त बस्यो, तर उसले आफ्नो हृदय समर्पण नगर्नु चाहिँ प्रभुसँगको घनिष्ठताको उसको चिनारी होइन रहेछ। यसकारण चर्च आउनु नै म त प्रभुको फेभरेट भन्न मिल्दैन रहेछ। चर्च आउनु र जानुले मात्रै नि प्रभु यीशु चाहिँ मेरो के भन्छ, प्रभु यीशुको चाहिँ म बेस्ट भन्नु मिल्दैन रहेछ। हामी स्टिल भल्नरेबल छौँ, हेर्नु है। किनभने कतिजनाले हाम्रो सम्बन्ध नि चर्च आउनु र जानुसँग मात्रै परमेश्वरमा सीमित राखेका छौँ। आज परमेश्वरले तपाईँलाई मलाई अझ डिपर बोलाउँदै हुनुहुन्छ। आज परमेश्वरले तपाईँलाई मलाई सम्बन्धको अझै गहिराइमा बोलाउँदै हुनुहुन्छ। हालेलुया। यहुदाले देखेको थियो, दुष्ट आत्माहरू निकालेको देखेको, मरेकाहरू बौराएको देखेको, आँधी बेरी बिचमा परमेश्वरले के भन्छ आँधी बेरीलाई साम्य पारेको पनि देखेको, रोटी पाँच के भन्छ पाँच रोटी र दुई माछा कसरी चाहिँ परमेश्वरले चमत्कारी रूपमा बढाउनु भयो भन्ने कुरा पनि देखेकै हो। तर मिराकल्सले नि, साइन्स वन्डर्स र मिराकल्स, आश्चर्य कर्ममा मात्रै सीमित हुने मान्छेले चाहिँ नि परमेश्वरलाई त्यो नजिकताबाट कहिले पनि, त्यो घनिष्ठताको लेभलबाट कहिले पनि नचिन्ने रहेछ। इभन तपाईँलाई थाहा छ नि, प्रभु यीशु ख्रिस्ट यूहन्नाको पुस्तकमा हेऱ्यो भने मान्छेलाई प्रभुले खुवाउनु भयो, प्रभु यीशु कति ठुलो सेलिब्रेटी हुनुभयो, उनीहरू त प्रभु यीशु एक दिन हराइदिनु भयो, उनीहरू खोज्दै गए खोज्दै गए, बल्ल बल्ल प्रभु यीशुलाई भेटे। ओ प्रभु तपाईँ यहाँ हुनुहुँदो रहेछ, हामीले भेट्यौँ भनेर यति साह्रो चिप्ले लायो, के के गर्यो कसो गर्यो। त्यहाँबाट आज पनि रोटी चाहिएको हो प्रभु, रोटी चाहिएको, जीवनको रोटी मै हुँ मात्रै प्रभुले भनिदिएको के भयो अरे, मानिसहरू सताचल भए अरे। जब देखिएको आश्चर्य कर्मबाट नि जब फोकस नि आश्चर्य कर्म गर्ने परमेश्वरमाथि आइपुग्यो नि, मान्छेले छोडे अरे। साधारण मान्छेले मात्रै होइन, तर उहाँका धेरै चेलाहरूले पनि छोडे भनेको छ। अनि प्रभु यीशुले बाँकी रहेका चेलाहरूलाई पनि सोधेको छ, के तिमीहरू पनि मलाई छोड्छौ भनेको छ। चर्च आउनु जानु, प्रभु यीशुलाई ग्रहण गरेर बस्नु मात्रै उहाँसँगको घनिष्ठताको चिनारी होइन। तर परमेश्वरको इच्छा चाहिँ के हो भने हामी सबैजना परमेश्वरको घनिष्ठतामा आउँ। भावनात्मक हिसाबले जोडिनु मात्रै, सामिप्यताको इमोसनको हिसाबले ईश्वरसँग जोडिनु नै घनिष्ठता होइन। तर घनिष्ठताको निम्ति त्याग छ, घनिष्ठताको निम्ति बलिदान छ, घनिष्ठताको निम्ति नहिँडेको बाटोहरू हिँड्नु जरुरी छ, नउठाएका कदमहरू उठाउनु जरुरी छ। आमेन भन्नुहोस् न, हालेलुया। चमत्कारहरूले, आश्चर्य कर्महरूले परमेश्वरको शक्ति त प्रकट गर्दछन्, तर घनिष्ठताको ग्यारेन्टी गर्दैन। फारोले पनि नि जीवनमा हामीले, मलाई लाग्छ प्रस्थानको पुस्तक होला, हामीले 8 अध्यायतिर हेऱ्यौँ भनेदेखिलाई जब विभिन्न प्रकारको प्लेगहरू, के भन्छ रोग बिरामहरू आएका थिए, के भन्छ हैजाहरू आए, अनि परमप्रभुले जब त्यसलाई रोकिदिनु भयो, फारोले यसो हेरेर यसो रोकिएको छ, आराम देख्यो अरे। परमेश्वरको आश्चर्य कर्म देखे पश्चात पनि फेरि हृदय परमेश्वरतिर फर्काएन, तर अझै फेरि झन् इजरायलीहरूलाई उसले दबाउन सुरु गरेको छ। विपत्तिबाट छुटकारा पाएपछि पनि फारोले विश्राम लिएन अरे, उसले फेरि नि र आफ्नो हृदय कठोर बनाएर फेरि मानिसहरूलाई उसले ज्यादती गर्न सुरु गर्यो। परमेश्वरको शक्ति देखेर पनि उसले समर्पणको सट्टा नै फेरि परमेश्वरसँग के भन्छ प्रतिशोध गरेको छ। उसले फेरि परमेश्वरसँग न्यु खोजेको छ। प्रियहरू, हामी पनि धेरैचोटि यस्तै गर्छौँ। हाम्रो जीवनमा नि के के हुन्छ, परमेश्वरले मिलाइदिनुहुन्छ अनि फेरि भोलिपल्टदेखि त हामी फेरि जस्तोको तस्तै। फेरि परमेश्वरले के गर्नुहुन्छ, फेरि हामी प्रतिशोध गर्दछौँ। प्रियहरू, हृदय मान्छे त नजिक तर हृदय धेरै टाढा। अनि जब हृदय धेरै टाढा हुन्छ, त्यो टाढो भएको हृदय, समर्पित नभएको हृदय चाहिँ नि शैतानको निम्ति खुला ढोका हो। अनि जब शैतान भित्र पस्छ अनि पहिलो उब्जने कुरा नै पाप हो। अनि पापबाट धोका आउँछ, बलिदान के भन्छ अरूलाई बलि चढाइन्छ, के के हुन्छ भन्छ। यहुदाले त्यसै गरे नि। जब लिगल डोर खोलिदियो, लिगल डोर भनेको चाहिँ के भनेको भने नि के भन्छ शैतानलाई प्रवेश गर्ने हामीले अनुमति दिएको, अनुमति साइन गरे जस्तो। जब हामी असमर्पित हृदय लिएर अगाडि बढ्छौँ नि, किन शैतान जबरजस्ती पस्दैन।
अनि शैतान पस्नको निम्ति पनि हामीले नै यसो कन्ट्र्याक्ट बाँधिदिन्छौँ। त्यही कारण त कुनै पनि मानिसको जीवनमा शैतानले प्रभुसँग बोल्नु पऱ्यो भने उसले भन्छ, भन्नु सक्छ, यो मान्छेले मलाई अनुमति दिएको। त्यही कारण जब म कहिलेकाहीँ रोगी बिरामीहरूको जीवनमा प्रार्थना गर्छु, त्योभन्दा अगाडि म जहिले भन्न लाउँछु, पहिला तपाईँले नै भन्नुहोस्, तपाईँले नै भन्नुहोस् पहिला, जुन ढोका मैले तँलाई खोलिदिएको छु आज म तँलाई बन्द गर्दछु, त्यो ढोका मेरो शरीरबाट निस्की। किन हामीले जति प्रार्थना गर्छौँ नि, त्यो प्रार्थना गरिमाग्ने मान्छेले त्यो लिगल डोर चाहिँ नि बन्द गरेन भने हामीलाई पनि साह्रो पर्छ। अथोरिटीको तहहरू छन्, अख्तियारको प्रार्थनामा अधिकारको पनि तहहरू छन् प्रियहरू। पहिलो चाहिँ नि त्यो व्यक्तिबाट सुरु हुन्छ जसले ढोका खोलेको छ। अनि यहुदाले पनि नि एक दिन त्यसै गरे, प्रभु यीशुको नजिक हिँड्दा हिँड्दै पनि नि टाढो उसको हृदय रहेछ। त्यही कारणले एक दिन शैतानलाई मौका दियो, पस्यो अनि प्रभु यीशुलाई धोका दिएको छ। के गरेर उसले धोका दिएको छ। हिब्रू 6 अध्यायको 4 देखि 6 सम्म जब हामी पढ्छौँ, यो खण्डले पनि हामीलाई चेतावनी दिएको छ। सुसमाचारको वास्तविकतालाई गहिरोसँग अनुभव गरे तापनि नि, धेरै मान्छेले स्वर्गीय वरदान चाखे तापनि, पवित्र आत्मासँग सहभागी भए तापनि, शक्ति थाहा पाए तापनि जानी जानी मानिसहरू टाढो हुन्छ भनेर हिब्रूको पुस्तकले पनि भन्दछ। आफूलाई गम्भीर आत्मिक एउटा खतराभित्र मानिसले आफूलाई राखिराखेको हुन्छ। तपाईँ हामीले नि महिमा अनुभव गरेको हुन सक्छौँ, तैपनि नि हाम्रो असमर्पित हृदयले चाहिँ नि हाम्रो जीवनमा जहिले पनि शैतानलाई ढोका खोलिराखेको हुन्छ। यस कारणले गर्दा नि सत्यको पूर्ण ज्ञान पाएपछि पनि गरिने निरन्तर इन्कारले चाहिँ नि तपाईँ र म भित्र नि शैतानलाई ढोका खोलिदिन्छ। प्रियहरू, हामीले बुझेका छौँ। तपाईँलाई थाहा छ, एउटा प्रभु यीशु नपाएको मान्छेले नि अन्जानमा पाप गर्छ भन्छ बाइबलले, तर ख्रिस्ट येशूलाई ग्रहण गरिसकेपछि, विश्वासी भइसकेपछि उसले गर्ने पाप चाहिँ आउट अफ चोइस हो, किनभने उसलाई पापको चेतना हुन्छ। जब हामी नि प्रभुको नजिक हुँदा हुँदै पनि नि के भन्छ, चर्चमा आइराखेका छौँ, हाम्रो जीवन विश्वासी हो भनी पनि राखेका छौँ, यद्यपि हामी परमेश्वरको सत्यता अनुसार जब नहिँड्ने फैसला गर्छौँ नि, त्यतिखेर चाहिँ नि हामीले परमेश्वरको विचारहरूलाई दबाएर जहिले पनि नि शैतानको निम्ति चाहिँ एउटा खुला ढोका बनिराखेका हुन्छौँ। अनि त्यहाँबाट गरिने हरेक पाप चाहिँ नि रोजाइको पाप हो। त्यो चाहिँ विलफुल सिन भन्छ त्यसलाई चाहिँ। किनभने प्रभु येशू नपाउनेलाई पो पापको चेतना थिएन त, यद्यपि विवेकले त भनिराखेको हुन्छ, तर पनि उसले अन्जानमा पाप गरिरहेको हुन्छ। तर प्रभु येशू पाएपछि त उसको विवेकमा पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माले बोलिराखेको हुन्छ, यो गलत हो भनिराखेको हुन्छ, तरै पनि हामी गरिराखेका हुन्छौँ। शैतान त्यसरी पस्छ। मलाई थाहा छैन कतिको जीवनभित्र शैतान पसेको होला, स्ट्राटेजिकली प्लान गर्छ। तर पहिले चाहिँ तपाईँ र मैले पनि ढोका खोलिरहेको हुन्छ। अनैतिक सम्बन्धहरू, अनैतिक विचारहरू, अनैतिक हेर्ने कुराहरू, अनैतिक खाने कुराहरू, यस्ता विभिन्न कुराहरूद्वारा नि हामी जहिले पनि भल्नरेबल बनिराखेका हुन्छौँ प्रियहरू। यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न मन पराउँछु, हामीले नि परमेश्वरको महिमाको कुरा अनुभव गरे तापनि सही प्रकारले चाहिँ नि परमेश्वरसँग हाम्रो जीवन बिताएनौँ र परमेश्वरलाई हाम्रो जीवनको मालिक चाहिँ बनाएनौँ भने शैतान हामीभित्र पस्न सक्छ र शैतानले तपाईँ र मलाई प्रताडित पार्नु सक्दछ। पहिलो कुरा के रहेछ, के सिक्यौँ हामीले? चर्च आउनु जानु नै या त देखा पर्नु नै घनिष्ठताको चिन्ह होइन रहेछ, तर हृदय समर्पण गर्नु चाहिँ घनिष्ठताको चिनारी हो। आमेन, हालेलुया, हालेलुया। दोस्रो कुरा के हामी सिक्छौँ? आज्ञाकारिता बिनाको प्रकाशले विश्वासघातलाई जन्म दिन्छ। मत्ती 6 अध्यायको 24 पद, तिमीहरूले परमेश्वर र धन मामोन दुवैको सेवा गर्न सक्दैन। मैले किन यो भनेको भने प्रभु येशूले जब पनि डाँडाको उपदेश, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यो त्यो यो हो, यस्तो त्यो हो, सबै शिक्षा दिँदै गर्दा यहुदा ती थियो, आश्चर्य कर्म मात्रै देखेको होइन, प्रभुको महिमा मात्रै अनुभव गरेको होइन, अभिषेक मात्रै अनुभव गरेको होइन, रोग बिरामदेखि चङ्गाइ मात्रै भएको होइन, तर प्रभुको शिक्षा चाहिँ नि फर्स्ट ह्यान्ड सुनेको उसले, तीको ती बसेर सुनेको। हामी प्रभुको वचन लेखिएको वचनबाट हामी सुन्दैछौँ। उनीहरू त फर्स्ट ह्यान्ड सुन्ने मान्छेहरू, फर्स्ट अडियन्सहरू हो होइन यहुदा। तरै पनि भन्नुहोस् त, उसले धोका दियो। यसले के देखाउँछ भने नि, वचन सुन्नु मात्रै ठुलो कुरा होइन रहेछ, परमेश्वरको आवाज सुन्नु मात्रै ठुलो कुरा होइन। जबसम्म त्यो सुनेको आवाजलाई हामी पालन गरेर हाम्रो हृदयलाई समर्पित गरेर त्यो अनुसारले हिँड्दैनौँ नि, त्यो प्रकाश घातक हुन्छ, होइन है? त्यो प्रकाश घातक हुन्छ। यहुदाको जीवनमा घातक भयो। फर्स्ट ह्यान्ड सुनेको थियो उसले प्रभुको वचन। प्रभुको वचनले भन्नुभएको थियो है, दुवैजनाको सेवा गर्नु हुँदैन, धोका दिनु हुँदैन, यी विभिन्न कुरा सुन्दा सुन्दै पनि त्यो मान्छे मामोनप्रति लालायित भएछ। मामोन भनेको चाहिँ नि त्यो बेलामा ग्रिकको मामोन भन्ने चाहिँ देउता थियो, उनीहरू चाहिँ पैसा रुपियाँको देउता हो, त्यो चाहिँ लोभको देउता हो त्यो मामोन भन्ने चाहिँ। खास प्रभुले कुनै पनि मानिसले परमेश्वर र पैसाको सेवा गर्नु सक्दैन। त नेपालीले चाहिँ पैसा भन्ने शब्द चलाइदिएछ, तर खास ग्रिक वर्ड चाहिँ मामोन हो, पैसाको देउता भनेको। दुईटा देउतालाई सर्भ यस्तो साह्रो सुन्दा सुन्दै पनि त्यो मान्छेभित्र चाहिँ नि यति साह्रो लोभ पसेको रहेछ, यति साह्रो ऊभित्र नि मामोनलाई बिस्तारै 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 उसले पस्न दिएको रहेछ कि एक दिन उसले गएर प्रभु यीशुलाई धोका दिएको छ। येशूले नि यो खण्डमा के भन्दै हुनुहुन्थ्यो नि, परमेश्वर र धन या त विभाजित हृदय लिएर चाहिँ नि, टुक्रिएको हृदय लिएर चाहिँ नि हामी परमेश्वरको सेवा गर्नै सक्दैनौँ। प्रभु यति भाग चाहिँ तपाईँलाई, यति भाग चाहिँ मलाई हुँदैन। त्यो चाहिँ पार्सियल ओबिडियन्स is disobedience भन्छ नि, आधा मात्रै आज्ञाकारिता चाहिँ अनाज्ञाकारिता अरे। परमेश्वरलाई जब हामी दिन्छ, हामीले पूर्ण रूपमा 100% परमेश्वरलाई दिनु जरुरी छ। उसले फर्स्ट ह्यान्ड सुनेको हो, तर त्यसले पनि त्यो सुनेर पालन नगर्नाले चाहिँ विश्वासघातलाई जन्म दिएको छ। हैन, हामी पनि नि जसलाई सबैभन्दा बढी प्रेम गर्छौँ, भरोसा गर्छौँ र जसप्रति हामी बेसी निर्भर हुन्छौँ, त्यो नै हाम्रो साँचो मालिक बन्दछ। ख्रिस्टप्रतिको वफादारीले जहिले पनि नि अत्यन्तै भक्तिको के भन्छ माग गर्दछ अरे। Full dedication and full devotion यसले माग गर्दछ। किनभने विभाजित निष्ठाले चाहिँ जहिले पनि आत्मिक द्वन्द्व र सम्झौतातिर लिएर जान्छ। जब हाम्रो हृदय डिभाइडेड भएको हुन्छ, त्यसले जहिले पनि हामीलाई कम्प्रोमाइजतिर लिएर जान्छ। यदि हाम्रो पूर्ण हृदय नै प्रभुको लागि समर्पित छ भने मानिसहरू किन आज प्रभु येशू छोड्दिन, बरु म मर्न तयार छु भन्छ? किनभने नि उनीहरूले सम्पूर्ण कुरा नै परमेश्वरको लागि दिएको। तर आज चर्चहरूमा हामी यो देख्दैनौँ। इभन यही कोठाभित्र मैले भन्नु हो भनेदेखि हामी विभिन्न मान्छेहरू छौँ। कतिजनाको ईश्वरसँगको सम्बन्ध नि समाजको लागि मात्रै हो, कतिजनाको सम्बन्ध ईश्वरसँग नि बाप मरेपछि स्वर्ग जान्छु कि भन्नेसम्मको लागि मात्रै हो, कतिको निम्ति नि परमेश्वर चर्च आउनु जानुसम्मको सम्बन्ध मात्रै हो। तर म तपाईँलाई भन्न मन पराउँछु, यदि तपाईँको निम्ति नि यति नै मात्रै हो भने नि, तपाईँले यतिमै मात्रै परमेश्वरलाई सिमाना कोर्नु भएको छ भने नि तपाईँले आफ्नो हृदयलाई पूर्ण रूपमा समर्पण गर्नै भएको छैन अनि यो vulnerable to the attack of Satan. तपाईँ चाहिँ नि शैतानको आक्रमणको निम्ति नि तपाईँ चाहिँ नि उसको खाजा हो। यदि प्रभु येशूसँग हिँड्ने यहुदाभित्र त शैतान पस्यो भने, तर बाइबलले भन्छ जसले सारा हृदयले परमेश्वरलाई प्रेम गर्छ त्यो मानिसप्रति नै जसको मन परमेश्वरमा अडिएर बसेको हुन्छ, परमेश्वरले त्यसलाई प्रशस्त आशिष दिनुहुन्छ। हालेलुया। जबसँग ऊ मसँग अडिएको छ, ऊ लड्दैन, ऊ सुरक्षित छ। किन भन्नुहोस् त? किनभने पूर्ण रूपमा भरोसा कसलाई गरेको छ? अडिएछ नि भाइ, तिमी छुँदैमा छ मलाई मजाले अडिएछ नि भनेको चाहिँ पूर्ण रूपमा आफ्नो सम्पूर्ण कन्ट्रोलै लुज गर्दिनँ, छोडिदिउँ कस्तो हुन्छ? हजुर, जसमाथि परमप्रभु अडिनु भएको छ होइन है, बाइबलले के भन्छ? जो चाहिँ परमप्रभुमा अडिएको छ, जो चाहिँ अडेसिएको छ भन्ने शब्द चलाएको छ। यदि हामी पूर्ण रूपमा समर्पित हुँदैनौँ भने नि प्रियहरू, हामीसँग जहिले पनि खतरा छ। प्रभु येशू सँगसँगै हिँड्थ्यो, 12 जनाकै ग्रुपभित्रको मान्छे, तर पनि एक दिन शैतान स्वाट्टै पस्यो अरे, नजिक तर धेरै टाढा रहेछ। यो कोठाभित्र नि, thank you भाइ, नजिक तर धेरै टाढो भएको कोही मान्छे हुनुहुन्छ होला। आज साँझ तपाईँको लागि परमेश्वरबाट चेतावनी हो, स्टप प्लेइङ गड। समय बडो नजिक छ। अब परमेश्वरसँग ठट्टा गर्न हामी छोडौँ। हामी सिरियस हौँ हाम्रो परमेश्वरसँगको हिँडाइमा, परमेश्वरसँगको सम्बन्धमा हामी सिरियस हुनु जरुरी छ। हालेलुया। वचन सुनेर विश्वास त नि तपाईँभित्र उब्जिएला, वचन थाहा गरेर नि तपाईँभित्र के भन्छ विश्वास त उब्जेला, तर जबसम्म तपाईँले त्यो सुनेको वचनलाई पालन गर्नुहुन्न नि, तपाईँले त्यो वचनको प्रतिज्ञालाई तपाईँको जीवनमा तपाईँले अनुभव गर्नै सक्नुहुन्न। हेर्नुहोस् है, अन्तिम समय स्थिर बस्नेहरू नै बचाइनेछन् भनेर बाइबलले भन्दछ। हामीले यो कुरालाई बुझ्नु जरुरी छ प्रियहरू। प्रभुको बारेमा जान्नु मात्रै ठुलो कुरा होइन। शैतानले प्रभुको बारेमा सब कुछ जानेको छ, तर एक दिन त्यसलाई हामी स्वर्गमा भेट्दैनौँ। जान्नु ठुलो कुरा होइन, तर सम्बन्धमा नि पूर्ण रूपमा समर्पित जीवन जिउनु चाहिँ एउटा क्रिस्चियन जीवन हो। हालेलुया। यो असमर्पित भएकोले गर्दाखेरि नि नजिक हुँदा हुँदै पनि नि यहुदा धेरै टाढो रहेछ। अनि यो मान्छेको जीवनमा जब शैतान पस्यो, उसले प्रभु येशूलाई धोका मात्रै दिएन, उसको धोकाले गर्दा नि प्रभु येशू क्रुसमा टाँगिनु पर्यो। प्रिय, सायद आजको दिन तपाईँ हाम्रो जीवनले पनि नि हामी दिनहुँ प्रभुलाई क्रुसमा टाङ्दै होला, हामी दिनहुँ प्रभुलाई धोका दिँदै होला प्रियहरू। अनि प्रभु येशूको एउटा सुन्दरता चाहिँ के हो भने नि, जुन पोइन्टमा हामी पश्चाताप गरेर प्रभुलाई भन्छौँ प्रभु I'm sorry, प्रभुले फेरि रिस्टोर गर्न सुरु गर्नुहुन्छ। आजको दिन यो मेसेज नै तपाईँ बिग्रियो भन्नलाई होइन, तपाईँको केही कुरा बिग्रेको छ आज मिलाउँ भन्नलाई हो, परमेश्वरले रिस्टोर गर्नुहुन्छ भन्नलाई हो। आमेन।
म यहाँनिर तपाईँलाई कन्डेम गर्नलाई होइन, तर रेस्टोर गर्नलाई प्रभुको वचन बोलिराखेको छु। आमेन। किनभने मिलाउन चाहिँ नि सक्ने चाहिँ नि यसै पृथ्वीमा हुँदा मात्रै हो। जब शरीर नाश भएर जान्छ नि, त्यतिखेर चाहिँ मिलाउन सक्दैन हामीले। त्यही कारण प्रभु येशूले के भन्नुभयो नै, आज्ञाकारिता जब हुँदैन नि, आज्ञाकारिता बिना जानेको प्रकाश, हामीले पाएको अभिषेक, हामीले पाएको अख्तियार र अधिकारले केही पनि काम गर्नेवाला छैन प्रियहरू। मत्ती 6:23 ले भन्छ, यदि तिमी भित्र भएको ज्योति नै अन्धकार हो भने त्यो अन्धकार कति घोर होला। येशूले भन्दै हुनुहुन्छ कि आफ्नो दृष्टिलाई नि तपाईँले आफ्नो दृष्टिलाई आकार दिन जुन कुरालाई तपाईँले अनुमति दिनुहुन्छ, त्यसैले तपाईँको सम्पूर्ण जीवनलाई आकार दिँदछ प्रियहरू। What you let in from your eyes will shape of your life. तपाईँको जीवनमा नि तपाईँले के कुरालाई पस्न दिँदै हुनुहुन्छ, त्यही प्रकारको जीवन तपाईँको बनिँदै गएको हुन्छ। जब भित्रको ज्योति नै नि प्रदूषित हुन्छ र विकृत हुन्छ भने तब आत्मिक देखिने हरेक कुराहरू चाहिँ गहिरो रूपमा धोकाबाट छल्ने हुँदछ प्रियहरू। आज्ञाकारिता बिनाको ज्ञान चाहिँ नि आत्मिक अहङ्कार जस्तै हो। कुनै पनि कुरा सुन्ने साथ हामीले नि त्यसलाई भनिहाल्नु पर्दैन। जबसम्म हामीले त्यसलाई अनुभव गरेका छैनौँ। जुनै पनि सुनेको प्रकाश नि पहिला हामीले जिउन पर्छ, अनि जब हामी जिउँछौँ नि त्यो बाँड्नु पर्दछ प्रियहरू। धेरैचोटि गल्ती कहाँ हुन्छ, हाम्रो चर्चमा पनि हामीले अनुभव गरेको र हामीलाई कतिवटा समयमा, कुनै एउटा समयमा साह्रो परेको चाहिँ के भयो भने, कुनै पनि प्रकाश तपाईँले जब लिएर आउनुभयो, तपाईँले रङ टाइमिङमा तपाईँले सेयर गर्दाखेरि के भयो भने त्यो रङ टाइमिङमा चाहिँ सही प्रकाश पनि रङ भइदिन्छ। तर जब हामीले त्यो कुरालाई पालना गरेर, जब हामी आफैले अनुभव गरेर त्यो सही हो या होइन भन्ने कुरालाई चाल पाउँछौँ, अनि त्यहाँबाट उजागर भएको कुराले चाहिँ फरक पार्दछ। हालेलुया, हालेलुया। हामी माथिबाट पवित्रताको प्रचार त गर्छौँ होला, तर गोप्यमा अपवित्र जीवन बिताइराखेको हुन सक्छौँ। प्रभु येशूको बारेमा हामी दिनरात गस्पल त भन्छौँ होला, तर हामी नै प्रभु येशूसँग जोडिएको पनि नहुन सक्छ प्रियहरू। आज कति अगुवाहरूको जीवनमा नि यसरी पतन भएर गयो। धेरैजनाले नि पैसा रुपियाँको खातिर अगमबानीहरू बोलिदिए, धेरैजनाले नि पैसा रुपियाँको खातिर सेवकाई गरे। पवित्रताको प्रचार गर्ने, हरेक दिन मण्डलीमा आएर प्रभुको के भन्छ, प्रभुलाई माया गर्नुपर्छ है, धनको सेवा गर्नु हुँदैन है भनेर प्रचार गर्ने अगुवाहरू के भयो भन्दाखेरि बिस्तारै बिस्तारै भित्रभित्रै पैसा रुपियाँको मोहमा उनीहरू पतन हुँदो रहेछ प्रियहरू। सो एउटा क्रिस्चियन भएर पनि नि जब हामी विभाजित हुन्छौँ नि परमेश्वरसँग, हाम्रो सम्बन्ध, हाम्रो हृदय विभाजित राख्छौँ नि, त्यतिखेर जहिले पनि हाम्रो जीवनमा नि पाप जन्मिन्छ प्रियहरू। आजको दिन यदि तपाईँ र म त्योबाट गुज्रिँदैछौँ भने परमप्रभुको आवाज छ, आज बदलिनुपर्छ। आमेन, हालेलुया। याकुब 1:22 ले पनि भन्दछ, वचन सुन्ने मात्र होइन तर पालन गर्नेहरू हौ। किन सुनेर मात्रै चाहिँ के हुन्छ भने आफूलाई हामीले धोका दिनु हुँदैन। हामीले सोच्न सक्छौँ कि हामी केवल सुनेकै भरमा बढिरहेका छौँ, तर वास्तविक रूपान्तरण त्यतिखेर मात्रै हुन्छ अरे जब हामी सुनेको कुरालाई पालन गर्न सिक्छौँ। यहूदा प्रभु येशूसँग 3.5 वर्ष बसे, तर त्यो मान्छे बदलिएन रहेछ। प्रभु येशूसँगै हिँड्दैछ, त्यहीँभित्र बसेर त्यहीँ प्रभुलाई धोका दियो। नजिक तर धेरै टाढा। अनि बाइबलले भन्छ वचन पालन गर्ने चाहिँ सुखी हुन्छ भनेको छ। आमेन, हालेलुया। वचन पालन गर्ने चाहिँ आशिषित हुन्छ भनेको छ। वचन पालन गर्ने चाहिँ धन्यका हुन् भन्छ। आमेन। सो सुन्ने ठाउँसम्म मात्रै नरहनुहोस्, यो कोठाबाट बाहिर निस्केपछि नि यो वचनलाई पालन पनि गर्नुपर्छ तपाईँले, अनि मात्रै त्यो प्रतिज्ञालाई तपाईँले आफ्नो जीवनमा देख्न सुरु गर्नुहुन्छ। हालेलुया, हालेलुया। तेस्रो कुरा हामी के सिक्छौँ यहूदाको जीवनबाट भने नि, विश्वासघात गर्ने आत्मा चाहिँ नि गोप्यबाट सुरु हुन्छ, ओपनली स्टार्ट हुँदैन। त्यो चाहिँ जुन अघि हामीले हेऱ्यौँ, 3.5 वर्ष हिँड्दा पनि नि अरू चेलाहरूले पनि चालै पाएन रहेछ। तीभित्र एउटा रहेछ धोका दिने मान्छे, तर पनि चाल पाएन रहेछ। किन यहीँ हाम्रो के भन्छ आज यहीँनिर छ भनेर प्रभुले भन्दाखेरि सबैले एकअर्कालाई बा म पो कि को को भन्ने भयो बुढोले, अब थाहै छैन तिनीहरू कस्तो सिक्रेटली त्यो मान्छेले काम गर्छ भित्रभित्र कस्तो प्रकारले। त्यो चाहिँ गोपनीयतामा सुरु हुन्छ। So you have to watch your secret life. तपाईँको गोप्य जीवनलाई तपाईँले विचार गर्नुपर्छ। एक्लै हुँदाखेरि तपाईँको जीवन कस्तो छ तपाईँले बडो याद गर्नुपर्छ प्रियहरू। हेर्नुहोस् है, यूहन्ना 12 अध्यायमा होला सायद, मरियम जसले प्रभु येशूको लाई के भन्छ त्यो जटामसीको तेलले मालिस गरिदिएको छ नि, त्यो घटनामा नि सबैभन्दा पहिला को बोल्यो अरे यहूदा बोल्यो अरे। थाहा के गरेको यस्तो? किनभने त्यो एउटा तेल किन्न पनि एक वर्षको कमाइ हो वास्तवमा, त्यो प्रेसियस थियो, महँगो थियो। यहूदा चट्टै बोलिहाल्यो अरे क्या त्यतिखेर, उसले भनिहाल्यो अरे कस्तो वेस्ट गरेको, बरु यो बेचेर गरिब दुखीहरूलाई दिनुपर्ने भनेर टक्क दिइहाल्यो अरे उसले। आत्मिक आत्मिक सुनिहालेपछि सही नै हो नि होइन, दशांश कहाँ चर्चमा हो, बरु गरिब दुःखीलाई दिँदा भइहाल्यो। आत्मिक त सुने नि अब कस्तो होइन हो कि, कस्तो लाग्यो तपाईँलाई? कहाँ दशांश, त्यही दशांशको भाग म उता गरिब दुःखीलाई दिन्छु, सुन्नु त आत्मिक आत्मिक सुन्दैछ नि, तर त्यो वचनमा अलाइनमेन्ट हुन सक्छ नि। प्रभु यीशुको खुट्टामा लगाइदिनु त यसो हेर्दाखेरि त वेस्ट वेस्ट नै देखेर कसैको खुट्टा मालिस गरिदिनु त बरु एक वर्षको कमाइ हो त्यो, बेचेर बरु गरिब दुःखीलाई कस्तो वाह कस्तो बिचरा एउटा भोकोले खान्छ नि त भन्नु त आत्मिक सुन्नेको हो नि त। तर त्यो पछाडि त्यो मान्छेको मोटिभ फरक थियो। त्यो मान्छे बाइबलले के भन्दछ भने चोर थियो त्यो मान्छे यहुदा चाहिँ, उसले थाहै नपाई ब्यागहरूबाट झिक्थ्यो अरे पैसा। तपाईँलाई थाहा छ प्रभु यीशुको पनि ट्रेजरर थियो है। प्रभु यीशु पनि आज लाग्छ प्रभु यीशुले त भेटीहरू उठाएन होला त, प्रभु यीशुले त सेवा गर्दा। बाइबलले भन्छ स्त्रीहरूले पनि पैसा रुपियाँहरू दिएर प्रभुको सेवामा सघायो भनेको छ। गरिब दुःखीलाई दिने भाग चाहिँ नि तपाईँभित्रको त्यो 90बाट छर्ने भाग हो, त्यो चाहिँ 10 चाहिँ प्रभुको। आमेन। तर म तपाईँलाई भन्नु, हरेक आत्मिक सुन्ने कुरा आत्मिक हुँदैन है। तपाईँलाई राम्रो सुनेको मात्रै हो, तर वचनले चाहिँ के भन्छ त्यो बारेमा? नयाँ करारमा आएर धेरैजनाले नि पहिलो कोरिन्थी 7 अध्यायलाई कोट गरेर प्रभु यीशुले के भन्नुभयो, तिमीहरूले जब दिन्छौ तिमीहरूले आफ्नो हृदयमा सङ्कल्प गर, अनि तिमीले खुला हृदयले देऊ, जुन नापले दिन्छौ त्यही नापले पाउँछौ। प्रभु यीशुले दशांशको कानुन हटाउनु हुन्छ, कानुन हटाएको होइन, दिने शैली हटाएको हो प्रभु यीशुले। पुरानो करारमा चाहिँ दशांश चाहिँ जबरजस्ती थियो, त्यो चाहिँ मन लागोस् कि नलागोस्। तर नयाँ करारमा आएर प्रभु यीशुले के भन्नुभयो भने नि, जब दिन्छौ खुला हृदयले, गनगन नगरिकन ल्याऊ। हामीले वचनलाई धेरैचोटि कस्तो प्रकारले लिन्छौँ, तिम्रो दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भनेर होला, त्यो $1 पनि कुच्याएर चाहिँ यस्तो गरेर चाहिँ अलिकति यो चेपबाट पनि नदेख्ने गरी 100 जति बरु त्यसरी कुच्याएर ल्याएको भए पनि बरु त्यो गन्ने ट्रेजरलाई बरु मजा आउँथ्यो होला। नाथे त्यो $1 कच्चा कुचुक पारेर चाहिँ एउटा हातले दिएको अर्को हातले थाहा नपाओस् भनेको त तिमीले दिएको चाहिँ ढिन्डोरा नपिट भनेको त जहीँ तहीँ भन्दै नहिँड भनेको त कहाँ त्यो दाहिने चाहिँ लुकाएर यसले यसको आँखा छ र देख्नलाई। खै घरिघरि तपाईँहरूले वचन पनि कस्तो प्रकारले लिन्छ, खै एकचोटि हेर्नु पऱ्यो यहाँ छ कि त्यस्तो। त्यो मान्छेले कस्तो आत्मिक सुन्नाले त्यत कहाँ त्यसरी वेस्ट गरेको, बरु गरिब दुखीलाई दिनुपर्छ। होइन, त्यो मान्छे चोर थियो खासमा। बाइबलले भन्छ यहुदा भित्रभित्रै त्यो मान्छे त्यस्तो खालको थियो। हेर्नुहोस् है, उसको मनसाय अर्कै थियो, गरिब दुखीलाई दिनु होइन, भरिसके बेचेर मै पो चलाउनु पाए हुन्थ्यो भन्नेको चाहिँ उसको विचार हो प्रियहरू। किनभने शैतानले यसरी मौका लिइहाल्छ। हेर्नुहोस् है, त्यही कारण फाइनेन्सियल कुरामा नि तपाईँहरूमा क्लिन बसेकै राम्रो हुन्छ प्रियहरू। किन यही पैसा रुपियाँले थुप्रो कुराहरू बिगार्छ र थुप्रो कुराहरू सपार्छ। हेर्नुहोस् है, आत्मिक भाषाहरू स्वार्थी महत्त्वाकांक्षा लुकेको हुनसक्छ। लुकेको लोभले बाहिरी सेवकाईलाई एक दिन प्रदूषित पार्छै पार्छ। हेर्दा पो भित्रभित्र कसैले देखेन जस्तो लाग्छ होइन। यहुदाले नि थैलीबाट पैसा चोरेको नि मान्छेले पनि देखेन, कसैले थाहा पनि पाएको थिएन, तर स्वर्गबाट परमेश्वरले देखिरहनु भएको थियो। अनि उसले भित्र लुक्दै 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 गरेका कुराहरू चाहिँ एक दिन दृश्यमा प्रकट भयो प्रियहरू। विश्वासघातको आत्मा चाहिँ नि देखिने रूपमा आउँदैन, चाहिँ भित्र बिस्तारै गोपनीयतामा बिल्ड हुन्छ। मान्छेले त्यो अचानक पाप गर्दैन, विश्वासीले बिस्तारै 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 ऊभित्र बिल्ड हुँदै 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 जान्छ। हेर्नुहोस् है प्रियहरू, अनि शैतानले पनि नि हाम्रो गोप्य अभिलाषाहरूलाई राम्रोसँग अध्ययन गरिराखेको हुन्छ। हामी फोन कसरी चलाउँछौँ, पैसा रुपियाँ कसरी ह्यान्डल गर्छौँ, मान्छेहरूसँगको विचार हाम्रो कस्तो छ, एक्लै बस्दाखेरि हामी कस्तो छौँ, यी सबै कुरा स्टडी गरिराखेको हुन्छ प्रियहरू। यस कारणले गर्दाखेरि नि शत्रुले तपाईँ र मलाई पुरा स्टडी गर्छ अनि एक दिन अचानक होइन तर बिस्तारै हुर्काउँदै हुर्काउँदै एक दिन त्यो बाहिर देखा पर्छ प्रियहरू। याकुब 1 अध्यायको 14 र 15 भन्छ, प्रलोभन नि तब सुरु हुन्छ जब मानिस आफ्नै अभिलाषाहरूतिर तानिन्छ अरे। जब अभिलाषालाई नि मान्छेले ईश्वर बनाउँछ नि, हो त्यो अभिलाषाले लाई ईश्वर बनाउँदै गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै त्यहाँबाट प्रलोभनहरू सुरु हुन्छ। अनि के हुन्छ भने खतरा चाहिँ के छ भने नि, अभिलाषाले जब गर्भधारण गर्छ नि मानिसको जीवनमा, त्यसले पापलाई जन्म दिन्छ। अनि जब पाप बढ्दै जान्छ त्यसले मृत्युलाई लिएर आउँछ। बाइबलले भन्छ पापको ज्याला के हो? मृत्यु हो। अनि त्यो पाप चाहिँ नि, मृत्यु चाहिँ नि अचानक सुरु भएको थिएन, त्योभन्दा अगाडि पाप हुर्क्यो, पापभन्दा पनि अगाडि चाहिँ अभिलाषा आएको थियो। आजको दिन नि परमेश्वरदेखि बाहेक अरू तपाईँको सब अभिलाषाहरू यहीँनिर आज तपाईँले प्रस्ताव गर्नुपर्छ र यहाँ मार्नुपर्छ। किनभने तपाईँले जुन कुराको अभिलाषा गर्दै हुनुहुन्छ त्यही अभिलाषा तपाईँको मालिक हो। अनि जब तपाईँले त्यो अभिलाषालाई धेरै खुवाउन सुरु गर्नुहुन्छ, त्यसले तपाईँको जीवनमा भित्रभित्र पापलाई हुर्काउँछ अनि पापले एक दिन मृत्यु लिएर आउँछ।
अनि कति दर्दनाक हुन्छ त्यो मृत्यु प्रियहरू। बाइबलले भन्दछ कति त यस्ता पापहरू छन् जसले न्यायको दिनसम्म पर्खिँदैन, सट्टै लिएर जान्छ। क्रिस्चियन जीवन त्यत्तिकै साँघुरो ढोकाहरूको यात्रा भनेको होइन। आज धेरैले फराकिलो बाटोको यात्रा जस्तै गरेर जिराखेको छ, तर क्रिस्चियन जीवन साँघुरो ढोकाहरूभित्रको यात्रा हो। साह्रो पर्दछ, गाह्रो पर्दछ प्रियहरू, चेप्टिनु पर्दछ, सङ्घर्ष भोग्नु पर्दछ। तर यही सङ्घर्ष नै मिठो हो, किनभने यही सङ्घर्षहरूबाट गएको ढोकाले नै हामीलाई अनन्ततामा पुर्याउँदछ। आमेन, हालेलुया, हालेलुया। यस कारणले गर्दा प्रियहरू, जब हामी व्यक्तिगत रूपमा नि शैतान अनि अभिलाषासँग सम्झौता गर्छौँ, यसले एक दिन तपाईँ र मलाई विनाश लिएर आउँदछ। तब अन्त अन्तमा आउँदै गर्दाखेरि परमेश्वरसँग नजिक तर टाढो हृदय जब बनायो, त्यसले घनिष्ठता देखाउँदैन रहेछ। अनि बिस्तारै बिस्तारै अनाज्ञाकारितातिर लिएर गयो, बिस्तारै बिस्तारै विश्वासघाततिर पनि हामीलाई डोर्याउँदै लग्यो। अनि एक दिन यस्तो समय आएर यहुदाले 30 सिक्कामा प्रभु यीशुलाई सौदाबाजी गरिदियो। तपाईँको जीवनको सिक्का के हो आज? तपाईँको त्यो 30 टुक्रा के होला आज? यसो विचार गर्नु। छ यहुदाको जस्तो लोभ, त्यो 30 सिक्काको लोभ छ कि त तपाईँभित्र? हजुर, मत्ती 26 अध्यायको 15 पदले भन्दछ, तपाईँहरू मलाई के दिनुहुन्छ? यहुदाले प्रधानहरूसँग गएर गफ गरेको छ। भक्ति गर्नुपर्ने प्रभु यीशुलाई चाहिँ नि उसले भाउ लगाइदिएको छ। जुन ईश्वरको, जुन यीशुको नि उसले भक्ति गर्नुपर्ने हो, त्यही ईश्वरको चाहिँ नि गएर भाउ लगाएको छ 30 सिक्का। अनि शत्रुले पनि सधैँ मोल लगाइरहन्छ प्रियहरू। उसले खुला विद्रोहबाट होइन, तर शान्त सौदाबाजीबाट सुरु गर्छ। तपाईँलाई थाहा छ कस्तो बाइबलको कुरा कति प्रोफेटिक छ। त्यही कारणले गर्दाखेरि पुरानो करार र नयाँ करारलाई हामीले दुई भाग बनाउनै मिल्दैन, छुट्याउनै मिल्दैन। यो 30 पनि प्रोफेटिक थियो। प्रस्थानको पुस्तकमा जब हामीले पढ्यौँ भने 30 सिक्का चाहिँ नि नोकरको सौदाबाजी हो, खास चिनारी हो। 30वटा सिक्काले चाहिँ नि जहिले पनि के देखाउँथ्यो भनेदेखिलाई नि पुरानो करारमा हामी जब हेर्छौँ 30 टुक्रा चाँदी चाहिँ एउटा दासको मूल्य थियो। त्यो दिन नि उसले प्रभु यीशुलाई 30 सिक्कामा साट्दै गर्दाखेरि उसलाई लाग्दै थियो म अब धनी हुन्छु होला भन्ने, तर उसले चालै पाएन। ऊ आफैभित्र दासपन उसले निम्ताउँदै थियो। उसले मोल पनि ठ्याक्कै त्यति नै मोल गर्यो जुन मोलको चिनारी नै दासत्व थियो। आजको दिन तपाईँको चिनारी के हो? के कुराको दास बनिँदै हुनुहुन्छ? तपाईँको 30 टुक्रा के हो आज? यसो विचार गर्नुहोस्। कुन 30 टुक्रासँग आज तपाईँ र परमेश्वरको सम्बन्धलाई तपाईँले साट्दै हुनुहुन्छ? के तपाईँको त्यो सिक्का तपाईँको काम हो कि कतै? के तपाईँको त्यो सिक्का पैसाप्रतिको मोह हो कि? के तपाईँको सिक्का मानिसको प्रशंसा हो कि? के तपाईँको सिक्का तपाईँको सम्बन्ध हो कि? के तपाईँको त्यो सिक्का अभिलाषा हो कि? तपाईँको त्यो सिक्का तपाईँको के भन्छ गोप्य दुर्व्यसन हो कि? तपाईँको त्यो सिक्का कुलत हो कि? तपाईँको त्यो सिक्का आरिस हो कि? तपाईँको त्यो सिक्का के हो आजको दिनमा? यसो विचार गर्नुहोस्। जुन सिक्कासँग तपाईँले परमेश्वरसँगको सम्बन्धलाई साट्दै हुनुहुन्छ प्रियहरू, तपाईँले नि ख्रिस्ट येशूलाई भन्दा बढ्ता जुन कुरालाई प्रेम गर्दै हुनुहुन्छ त्यही तपाईँको सिक्का हो आजको दिन। किनभने प्रभु येशू जसको साथमा ऊ बस्यो, जो सँगसँगै ऊ हिँड्यो, तर पनि उसले 30 सिक्कालाई चाहिँ प्रभु येशूभन्दा मूल्यवान ठानेछ। म फेरि पनि भन्छु है, जुन परमेश्वरलाई तपाईँले भक्ति गर्नुपर्छ त्यो परमेश्वरको भाउ नलगाउनुहोस्। आज जब तपाईँले परमेश्वरभन्दा बेसी जुन कुरालाई समय दिँदै हुनुहुन्छ नि, त्यो कुरासँग तपाईँले परमेश्वरलाई भाउ लगाउँदै हुनुहुन्छ। पैसा चाहिँदैन भनेको होइन, पैसा चाहिन्छ, हामी सबैलाई धनी हुने मन छ, तर परमेश्वर बिनाको धन चाहिँ नि मूल्यहीन हो। त्यो चाहिँ जुन धनले नि, जुन धन आर्जन गर्नको निम्ति हामीले परमेश्वरसँगको समय, उहाँसँगको घनिष्ठतालाई नै साट्नुपर्छ भने नि त्यो सम्पत्ति बेमूल्यको सम्पत्ति हो त्यो। तर बाइबलले भन्दछ उहाँको राज्य अनि धार्मिकता खोज्नेहरूको निम्ति परमेश्वर सबै कुरा जुटाइदिनुहुन्छ। आमेन, आमेन। सुनेको थियो यो मान्छेले प्रभुको यो प्रचारहरू, तरै पनि नि आज्ञाकारी नहुँदाखेरि चाहिँ नि ऊ नजिक तर धेरै टाढा पुगेछ। तपाईँको सिक्का के हो आजको दिन? अमेरिकामा बिल छ थाहा छ हामीलाई, मलाई पनि थाहा नभएको कुरा थियो र।
नकमाउनु भनेको होइन, तर हामी कतिजना चाहिँ कस्तो छौँ, हामी भ्यायो भने सेवकाई, समय निस्केछ भने प्रार्थना, तपाईँले साट्दै हुनुहुन्छ प्रभुलाई। समय आजै हो, तपाईँ बदलिनुपर्छ। स्वर्गले आज तपाईँ बदलिएको देख्न चाहन्छ। स्वर्ग चाहनुहुन्छ कि तपाईँ बदलिएर नि तपाईँले आफ्नो जीवनको उद्देश्यलाई पक्रेको। आमेन, हालेलुया। यति कुरा तपाईँले याद गरेर जानुहोस्। परमेश्वरको समय चोरेर तपाईँले आर्जन गरेको हरेक कुरा चाहिँ नि क्षणिक हो अनि यो विलीन भएर जानेछ। परमेश्वर चाहनुहुन्छ तपाईँ हामी धनी भएको, परमेश्वर चाहनुहुन्छ तपाईँ हामी सक्षम भएको, परमेश्वर चाहनुहुन्छ तपाईँ र म आशिषित भएको, परमेश्वर चाहनुहुन्छ तपाईँ र मेरो जीवनमा आरोग्यता आएको, तर उहाँदेखि बाहिर गएर होइन, उहाँसँगै रहेर। आमेन, हालेलुया। प्रभु यीशुले त्यो चेलाहरूलाई केही कुराको पनि अभाव हुन दिनुभएको थिएन। जब उसलाई नि धेर हुने त्यो आयो नि हृदय, त्यसले उसलाई पतनतिर लग्यो। स्वर्गमा पनि एक दिन यस्तै भयो, जब परमेश्वरभन्दा अझै माथि उक्लिने उसले फैसला गरे नि, यो जुन लोभ भन्ने कुरा छ नि, यो चाहिँ साह्रै नै खतरनाक कुरा हो प्रियहरू। लोभले आर्जित गरेका हरेक कुराहरू चाहिँ एक दिन पतन भएर जान्छन्। लोभले चाहिँ विलापतिर लिएर जान्छ अरे तपाईँ र मलाई। अनि आजको दिन तपाईँको जीवनमा पनि यस्तो सिक्काहरू छन् भने जुन कुराले नि तपाईँलाई परमेश्वरसँग जान दिइराखेको छैन, परमेश्वरको निम्ति सेवकाई गर्न तपाईँलाई मन दिइराखेको छैन, आज तपाईँले क्रुसमा चढाउनुपर्छ यो कुरालाई। आमेन भन्नुहोस् त, हालेलुया। तपाईँले तपाईँको त्यो टुक्रा चाँदीहरूलाई आजको दिन तपाईँले नि यहीँनिर तपाईँले छोड्नुपर्छ अनि परमेश्वरले तपाईँलाई रेस्टोर गर्नुहुन्छ। भनिहाल्यो नि, ईश्वरदेखि उताको हरेक कुराहरू चाहिँ नि वास्तवमा लाभ होइन, त्यो चाहिँ विलाप हो प्रियहरू। त्यसले चाहिँ तपाईँलाई मलाई कहीँ पनि लिएर के भन्छ सफलतामा लिएर जाँदैन, त्यो सबै क्षणिकहरू मात्रै हो। आमेन। एउटा गम्भीर चेतावनी तपाईँलाई म यो दिन चाहन्छु आजको दिन नि, जब हाम्रो हृदय बहकिन्छ नि तब नि ख्रिस्ट चाहिँ हाम्रो जीवनमा नि बेमूल्यको हुन सुरु हुन्छ। अनि हामी ख्रिस्टलाई जहिले पनि सौदाबाजी गर्छौँ, एडिक्सनसँग सौदाबाजी गर्छौँ होला, पैसा रुपियाँसँग सौदाबाजी गर्छौँ होला, यौनसँग सौदाबाजी गर्छौँ होला, हामी आरिसपनासँग के भन्छ सौदाबाजी गर्छौँ होला। त अब के गर्ने? अन्तमा मैले तपाईँलाई कन्क्लुजनमा लिएर आउनुपर्छ। यो पनि नि यहुदाको जीवनबाटै हामी चाल पाउँछौँ, के गर्ने के नगर्ने। हो हामी हाम्रो जीवनमा ढल्यौँ होला, हो हाम्रो जीवनमा हामीले पापलाई ढोका खोलिदियौँ होला, हो हामीले अभिलाषासँग प्रभु यीशुलाई साट्यौँ होला, आजसम्म हामी नजिक थियौँ तरै पनि टाढो भयौँ होला। तर भन्नुहोस् न, अब गर्ने चाहिँ के भन्दाखेरि पछुतो होइन, पश्चाताप गर्ने। के गर्ने रे? पछुतो होइन, पश्चाताप गर्ने। यहुदाले जीवनमा नि गल्ती थुप्रो गर्यो भने अन्तिममा पनि अर्को गल्ती गर्यो त्यो मान्छेले। मैले जुन यीशुलाई क्रुसमा चढाएँ वास्तवमा मै जस्तो पापीको निम्ति हो भनेर बुझ्नुपर्ने थियो त्यो मान्छेले। तर यहुदाले के गर्यो भने पछुतो गर्यो भने मत्ती 27 अध्यायको 3-5 जब उसले प्रभु यीशु ख्रिस्टलाई गरेको दमन देख्यो, प्रभु यीशु ख्रिस्टलाई के भन्छ मानिसहरूले गरेका हिंसा, मानिसले गरेका निन्दा, मानिसले गरेको कुटपिट देख्यो, तब ऊ भित्र पछुतो भयो अरे, मैले बित्थामा गरेछु यस्तो। के भयो अरे उसलाई? पाप गरेपछि पछुतो हुन्छ तपाईँहरूलाई? छ्या, बित्थामा गरेछु भन्ने हुन्छ। बित्थामा मैले त्यो मान्छेलाई नभन्नु पर्ने थियो भनेछु, बित्थामा त्यसको बारेमा मैले भनेछु, बित्थामा मैले यो खाएछु, आउँछ त्यस्तो? त्यसलाई चाहिँ के भन्छ भने त्यो पछुतो। त्यति मात्रै सोच्नु चाहिँ के हो? पछुतो। अनि हामी धेरैजना पछुतोबाट भएर जान्छौँ। यहुदाले पनि पछुतो गरे अरे, उसलाई लाग्यो अरे मैले कस्तो आत्मग्लानी भयो अरे, मैले बित्थामा गरेछु यस्तो, किनभने प्रभु यीशुलाई कस्तो तडपायो त, प्रभु यीशुलाई कति दर्दहरू दियो। अनि मन चाहिँ उसको प्रभु यीशुलाई त्यो देख्दाखेरि अलिकति मनमा पछुतो चाहिँ भएछ है। हामीलाई पनि पाप हुँदाखेरि पापमा त्यो विवेकले हामीलाई पछुतोतिर त लिएर आउँछ। तर भन्नुहोस् त, यहुदाले यहाँ पनि गल्ती गर्यो, पछुतो मानेर पश्चाताप गरेर फर्किनु पर्ने हो, तर पछुतो गरेर गएर मऱ्यो अरे। के गर्यो अरे? हामी पनि धेरैजना यस्तै छौँ। हामी गएर ब्याकस्लाइड हुन्छौँ, बिस्तारै बिस्तारै सेवा आउनु छोड्छौँ। अनि लाउनु चाहिँ कसलाई लाउँछौँ? हामी मान्छे यस्तो छौँ क्या, आफ्नो गल्ती कहिले हामीलाई देखाउनै हामी चाहँदैनौँ। यहुदाले पछुतो गरे अरे अनि गएर ऊ मऱ्यो अरे। हामी पनि धेरैचोटि यस्तो छौँ, चर्चबाट बाहिर निस्केर हामी हाम्रो आत्मिक जीवनमा हामी मर्न सुरु गर्छौँ। तर भन्नुहोस् त, पछुतोले नि मृत्युमा लान्छ, पश्चातापले जीवनमा लिएर जान्छ। आमेन। त्यही घटनामा त्यही इर्दगिर्दमा तपाईँले हेर्नुभयो भने यहुदाले मात्रै होइन नि धोका दिएको, खास पत्रुसले पनि धोका दिएको। यहुदाले प्रभु यीशुलाई पैसामा साट्यो, पत्रुसले प्रभु यीशुलाई डरमा साटेको। तर पत्रुसले एक दिन पश्चाताप गरे अरे, प्रभुले सबै कुरालाई रिस्टोर गरेर उसले परमेश्वरले पत्रुसमाथि सम्पूर्ण अन्तिम दिनको मण्डली नै छोडिराखिदिनु भएको छ।
आमेन, आमेन, हालेलुया। सो आजको दिन नि तपाईँले गल्ती गरेकै होला, तपाईँ पापमा फँसेकै होला, पछुताएर प्रभुदेखि टाढो हुने होइन, पश्चाताप गरेर फर्किने हो। परमेश्वरले सिन्दुरे रङका गाढा पापहरू पनि नि उहाँले के भन्नुभएको छ? म हिउँ जस्तै सेतो बनाउनु छ। आमेन। टाढो गएकोहरू पनि तपाईँ अब फर्किनुपर्छ। आमेन, हालेलुया। टाढा गएका नि फर्कन्छन् फेरि कैदबाट। आज कैद अन्त हुने दिन तपाईँको। आमेन, हालेलुया। शरीर नजिक, तपाईँको हृदय टाढो त्यो कैदमा, प्रभुले आज तपाईँको त्यो कैद खोल्दै हुनुहुन्छ। तपाईँ फर्केर आउनुहोस् प्रभुमा। पछुतोले मृत्यु ल्याउँछ, पश्चातापले तपाईँ र मलाई जीवन दिन्छ। हालेलुया, हालेलुया। असफलताहरू बिचमा नि हामी कतातिर दौडेर जान्छौँ, त्यो बडो महत्त्वपूर्ण कुराहरू प्रियहरू हो। एउटा पत्रुस यीशुतिर दौड्यो, परमेश्वरले उसलाई रेस्टोर गर्नुभयो अनि बुलावटमा फेरि निर्माण गर्नुभयो। अर्को प्रभुदेखि पछुताएर टाढो भाग्यो अनि ऊ मर्यो। आज यो कोठामा मर्नेहरू होइन, जिउनेहरू हुनेछन्। आमेन, हालेलुया। म मेरो असल परमेश्वरको नाउँमा म अगमबानी बोल्छु, तपाईँ हरेकको जीवनमा जो अहिले पनि गोप्यमा पापसँग सङ्घर्ष गर्दै हुनुहुन्छ, अन्तिममा तपाईँले जसै पश्चाताप गर्नुहुन्छ, प्रभुलाई भन्नुहुन्छ, प्रभु म क्षमा माग्छु। साँचो पश्चाताप चाहिँ नि व्यवहारमा रूपान्तरित भएको व्यवहारमा, परिवर्तित भएको व्यवहारमा देखा पर्छ है। हालेलुया। साँचो पश्चाताप चाहिँ बोली होइन, परिवर्तित भएको जीवन हो। आमेन, हालेलुया। आज म यो विश्वास गर्दैछु, यो चर्चभित्र नजिक रहेर पनि टाढा भएका छोराछोरीहरू आज नजिक आउनेछन्। कैदबाट प्रभुले छुटकारा दिँदै हुनुहुन्छ। आमेन, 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 हालेलुया, हालेलुया। जब हामी पश्चाताप गरेर फर्कन्छौँ नि, हामीले आफैलाई दुईटा वचनमा तल्लीन राखौँ। लुका 9:23 हामी दिनहुँ आफ्नो क्रुस उठाएर प्रभुको पछि लागिरहौँ। यूहन्ना 15 अध्याय हामी दिनहुँ प्रभुमा लागिरहौँ। यो चाहिँ समर्पित हृदय हो। आमेन। प्रभु येशूमा समर्पित भएको हृदयले नि प्रभु येशूलाई सारा हृदय आत्मा प्राणले प्रेम गर्ने मान्छेहरू चाहिँ नि शैतानको अट्याकमा पर्छन्, तर शैतानलाई भित्र प्रवेश गर्न दिँदैनन्। आमेन, आमेन। तपाईँको जीवनमा कतिवटा कुरा बिग्रिँदैछ, किनभने तपाईँले शैतानलाई पस्न दिनुभएको छ। साँचो चेलापन भनेको नि दैनिक मर्नु हो प्रभुमा। अभिलाषाको विरुद्धमा अभिलाषालाई त्याग्नु नै मर्नु हो प्रियहरू। दैनिक समर्पणमा जिउनु अनि दैनिक परमेश्वरसँग संलग्न हुनु। हालेलुया, हालेलुया। भावनामा आधारित, सुविधाहरूमा आधारित, या त स्टेज या त देखावटी कुरामा देखिने इसाई होइन, तर हरेक दिन क्रुसमा टाङ्गिएको जीवन जिउने इसाईलाई चाहिँ हामी साँचो चेला भन्छौँ। प्रभुको नजिक बसेर नजिकै रहिरहने मान्छे चाहिँ दिनहुँ क्रुस उठाउने मानिसहरू हुन्, उहाँसँगै बसिरहने मानिसहरू हुन्। हालेलुया, हालेलुया। परमेश्वरले आज हेरिरहनेहरूलाई होइन, रमितेहरूलाई होइन, तर चेलाहरूलाई खोज्दै हुनुहुन्छ। के भन्छ, कार्यक्रमहरूमा मात्रै सीमित छोराछोरी होइन, तर उहाँसँग घनिष्ठ हुने छोराछोरीहरू। हालेलुया। आज पवित्र आत्माले जसै तपाईँको जीवनको त्यो चाँदीहरूलाई, त्यो लोभ, त्यो सिक्कालाई देखाउनुहुन्छ, तपाईँले पश्चाताप गर्नुहोस्। परमेश्वरले तपाईँलाई शुद्ध पार्नुहुनेछ। हालेलुया, हालेलुया। यदि वेदीको नजिक बस्नुभएको छ भने समर्पित भएर नजिकै बस्नुहोस्। हालेलुया। सेवाकाई गर्दैछौँ, शुद्धतामा बसेर गरौँ। येशूको नजिक रहेर आउने हर प्रलोभनका सिक्का र चाँदीहरूदेखि हामी टाढो बसौँ। हाम्रो काम ईश्वर नहोस्, हाम्रो पैसा रुपियाँ ईश्वर नहोस्, हाम्रो साधन ईश्वर नहोस्, हाम्रो छोराछोरी ईश्वर नहोस्, हाम्रो बाबुआमा नै ईश्वर नहोस्। कतिले त भन्छ नि, किन मन्दिर गएर म पुजिरहनु, मेरो आमालाई ढोग्छु, मेरो ईश्वर उयो भन्छ। हामी धन्यवादी छौँ हाम्रो आमाहरूको निम्ति जसले हामीलाई खुवाउनुहुन्छ, पोस्ट्याउनुहुन्छ, हाम्रो बाबुहरूको निम्ति जसले हामीलाई सुरक्षा दिनुहुन्छ। तर म तपाईँलाई भनिदिउँ, आमा बाबुहरू ईश्वर होइन। बाइबलले क्लियर भनेको छ, म बाहेक अरू ईश्वर नबनाउनु। हो कि बाइबलले भनेको छ कि छैन? कतिको निम्ति बाबुआमा पनि सिक्का छ, कतिको निम्ति बाबुआमाहरू सिक्का बनेका छन्, प्रलोभन बनेका छन्। हामीले हृदयले आमा बाबुको सेवा पक्कै गर्नु, तर ईश्वर होइनन्। आमेन, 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 हालेलुया। आज हामीले थुप्रो कुराहरू हेरेका छौँ। चर्च गएर पनि प्रभुको नजिक नभइँदो रहेछ, वेदीमै बसेर पनि नि हामी समर्पित चाहिँ छैनौँ, टाढो भइँदो रहेछ। आजको दिन फेरि यो टपिक फर्केर नआओस्। प्रवीणको कुरा गर्दै गर्दा प्रभुले माथिबाट नभन्नु, यो नजिक त धेरै टाढो छ नभन्नु। प्रभुले जब तपाईँको बारेमा कुरा गर्नुहुन्छ, प्रभुले तपाईँलाई सधैँ नजिक देखाउन्। आमेन, आमेन। समर्पित हृदय, समर्पित सेवा समर्पित भक्तिभावको जीवन जिउनुहोस्। जिउनु चाहिँ भएन भने शैतानले तपाईँ र मलाई गाँच्छ अनि हामीलाई पतनतिर लिएर जानेछ। आउनुहोस्, हामी आँखा बन्द गरौँ अनि प्रभुलाई भनौँ, प्रभु मैले तपाईँलाई साटेका हरेक कुराहरू आज तपाईँको वेदी अगाडि ल्याउँछु अनि म क्षमा माग्छु। प्रभु मलाई क्षमा गर्नुहोस्।